त्यो वरुणबाट विद्युत निकाल्ने विषयलाई एकछिन थाती राखेर मैले वरुणको महत्त्वलाई चाहिँ अलिकति प्रस्ट्याउन चाहेँ। वरुण भनेको चाहिँ वरुणको चाहिँ बारेमा हाम्रो ऋग्वेदमा एउटा मन्त्र छ, ओम जलबिम्बाय नमः, जलबिम्बाय नमः नीलपुरुषाय धीमहि तन्नो वरुण प्रचोदयात् भनेर यो हाम्रो ऋग्वेदमा वरुणको मन्त्र नै छ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भने जस्तै यो हामीले भन्ने गायत्री, शक्तिशाली गायत्री मन्त्र वरुणको नाममा छ है। अर्को कुरो चाहिँ नि यजुर्वेदले यसलाई के भनेको छ भने it is the source of knowledge and comprehension. यो वरुण भनेको ज्ञान र बोधको चाहिँ एउटा स्रोत हो भनेको छ। ज्ञान र बोधको स्रोत हो भन्नुको तात्पर्य बुद्धि र विवेकको स्रोत हो भनेर त्यो माग्नका लागि वरुणमा जान सकिन्छ भनेर भनेको छ। अब अर्को ठाउँमा के भनिएको छ भने यो चाहिँ जलहरूको राजा हो भनिएको छ। जलहरूको राजा हो भनिएको छ। हेर्नुहोस् है, जलहरूको राजा भनिएको छ। र अर्को ठाउँमा के भनिएको छ भने यो वरुण नदी चाहिँ स्वर्गबाट, आकाशबाट, यो आकाशको राजा पनि हो नि, किङ अफ स्काई हो है। यसको रङ किन निलो भयो त भन्दा यो निलो आकाशको रङको छ नि त वरुण, हेर्ने त्यो चाहिँ आकाशको राजा पनि हो। त्यो आकाशको राजा भएको कारणले गर्दा आकाशबाट धरतीमा एकचोटि झऱ्यो। उसको चाहिँ 6जना छोरीहरू, 7जना छोरीहरू माथि जन्मिसकेको थियो भन्ने मिथमा छ है। 7जना छोरीहरू माथि जन्मिसकेको थियो, तर उसलाई धरतीमा झर्न मन लाग्यो, झऱ्यो। कहाँ कोसँग बिहे गरेर यतै अल्मलिए बुढा वरुण है। अब वरुण चाहिँ अब पश्चिम दिशाको दिक्पाल पनि भन्छन्, गार्जियन अफ वेस्टर्न डिरेक्सन भनेर लेखाएको छ। त्यो पश्चिम दिशाको चाहिँ हो त गार्जियन पनि हो, अभिभावक पनि हो। त्यहाँबाट आएर चाहिँ आकाशबाट धरतीमा झरेर बिहे गर्नुभएछ। बिहे गरेपछि केही समय बित्यो, हेर्नुहोस्। अब बितिसकेपछि 7जना छोरीहरूलाई चाहिँ आमाले लुजा वरुणलाई खोज्न जा, कहाँ जानुभयो तेरो बुवा भनेर पठाएछन् खेबाङजी। पठाइसकेपछि तिनीहरूले वरुणलाई पनि भेटे। भेटिसकेपछि अनि मान्दै मानेनन्। अनि तिनीहरूलाई धुप जुहार अक्षता पाती गरेर खुसी बनाए 6जनालाई। एकजना बहिनी चाहिँ संसारी माया अरे, त्यो संसारी मायाले चाहिँ अलिकति पैसा नदिकन मानेनन् अरे उसलाई मनाउनु। त्यस कारण वरुणमा पारिपट्टि 7वटा पोखरी छन् नि, उनका छोरीहरू हुन् भन्ने भनाइ छ है। अब अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि वरुणमा जुन दुध पोखरी छ नि, दुध पोखरी, त्यो दुध पोखरी त हजुरको झ्याप्पै हात हालेर फुत्त निकाल्दा शिवजीको निधारमा लाउने विद्युत निस्किन्छ, विद्युत विभूत भनौँ न, सेतो सर लाउनुहोस् तपाईँ, शान्ति। तपाईँको निधारमा टेन्सन छ भने, तनाव छ भने, तपाईँको मनमा तनाव छ भने त्यसले एक्कासी शान्ति प्रदान गर्ने त्यस्तो धुलो आउँछ हो। त्यस्तो खालको चाहिँ त्यो चाहिँ सायद शिवजीले त पहिले नुहाउँदाखेरि, शिवजीले पहिले त्यहाँ नुहाउँदाखेरि चाहिँ उनको निधारको विद्युत त्यहाँ पखालेर झरेको हुनसक्छ भनेर त्यो हो मानसरोवर भनेको। हामी चाइना किन कुदिरहेछौँ? हामीले हाम्रो बुझाउन नसकेर हो नि त। त्यहाँदेखि अलि वरतिर आउनुहोस्, त्यहाँदेखि अलिकति वरतिर आउनुहोस् त। अब नेप्च्युन भनेको के हो त भन्दाखेरि अब त्यो पनि जलहरूको राजा हो। नेप्च्युन भनेको वरुण ग्रह छ नि त। नासाले लेखेको कुरा, नासाले के लेख्छ भने वरुण ग्रह होइन, पानीहरूले बनेको, हिलियम मिथियमले बनेको र वाटरले बनेको छ भन्छ। त्यसको रङ पनि वरुण नदीको जस्तै निलो छ हेर्नुहोस्। अनि त्यसलाई अङ्ग्रेजहरूले नासामा नेप्च्युन भनेर राखे, भारतीयहरू हिन्दी भाषामा यसलाई वरुण भन्यो। अब यसको नेप्च्युन भन्ने हाम्रो नासाले लेखेको वैज्ञानिक कुराकोसँग पनि ठ्याक्कै हाम्रो वरुणको कलर पनि मिल्छ। यिनको त साझा विशेषतै छ नि। दुइटैलाई अब समुद्रको भगवान् भन्छन्, गड अफ ओसन भन्छन्। दुइटैको कलर ब्लू छ नेप्च्युन ग्रह र यसको। त्यस्तै दुइटै चाहिँ प्योर वाटर, शुद्ध पानीबाट बनेका छन्। अनि थियोलोजीले यसलाई चाहिँ विभूत होइन, विभूत चाहिँ गोरु भेटिन्छ भनेको छ। त्यस पछाडि Varun came from sky and married in earth. Varun चाहिँ आकाशबाट आएर धरतीमा बिहे गर्यो भनेपछि त आकाशमा भएको त्यो यम के अरे वरुण ग्रह नेप्च्युन पनि हाम्रै वरुणको प्रतीक हो। अब हामीसँग यत्रो पवित्र वरुण छ होइन, भारतले कर्नाटकमा वरुणको मूर्ति बनाएर राखेको छ। अनि त्यो कर्नाटकको वरुणको मूर्तिमा त लाखौँ मान्छेहरू गएर त्यहाँ जान्छ। अब वरुणको यत्रो पानी छलछल बगिरहेछ, यत्रो सुन्दर झरनाहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, यो चिज चाहिँ हामीले चिनाउनै सकेनौँ। अब कर्नाटकमा बनाएको एउटा मूर्तिलाई वरुण भनेर जम्मैले होइन, त्यहाँ मान्ने स्थिति हो। अब यदि उहाँहरूले थाहा पाउनुभयो भने हामी नेपाली पनि जाउँ न त्यो कर्नाटकमा, तर भारतका साथीहरू पनि हाम्रो वरुणमा कुम्लो कुटुरो बोकेर साउनमा होइन भारतीय हमारा छिमेकी मुलुकका होइन, जो हमारा मित्रों है भारत का, वो लोग को भी हम आमंत्रण करने चाहता हूँ कि वो मौसम में वरुण आइएगा, देखिएगा और यसका आध्यात्मिक शक्ति लेके आपका मुलुक लौट जाइएगा। हामी यो भन्न चाहन्छौँ नि त। त्यसो भएर अनि अर्को कुरा त अलिकति वरतिर आउनुहोस्, आमा भुजुङ भन्छ हेर्नुहोस्। आमा भुजुङ भनेको के हो? आमा भुजुङ भनेको तपाईँहरूको भाषा होला, भोटे भाषा या राई भाषा। आमा भुजुङ भनेको पेट बोकेकी महिला हो। पेट बोकेको महिला ठ्याक्क त्यो पहाड हेर्नुहुन्छ भने ठ्याक्कै पेट बोकेर चाहिँ यसरी ढल्किरहे जस्तो देखिन्छ।
वरुणको त्यो देशको
त्यसलाई नेपालीमा मेनाका पर्वत भन्छ। पारिपट्टि चाहिँ मकालु हिमाल कैलाश हुनु, वारिपट्टि मेनाका पर्वत अर्थात् पेट बोकेकी महिला हुनु। मेनाका पर्वतको सन्दर्भ त स्वस्थानीदेखि लिएर विभिन्न उसमा आउँछ नि त, त्यो हुनु। अनि त्यो मेनाका पर्वतमा हजुर आज जानुभयो भने तपाईँको सन्तान छैन भने सन्तान माग्न जानुहोस्, त्यहाँ मागेको सन्तान सबैले प्राप्त गरेको छ नि त। सन्तान दिने देवीको रूपमा त्यो आज त्यो पहाड छ, त्यहाँ सिँगै छ। अलि वरतिर आउनुहोस्, पार्वती गुफा छ, पार्वती र शिव गुफा छ हेर्नुहोस्। त्यो पनि वरुण करिडोरकै कुरा हो नि त, याङलेबाट यसो उक्लिँदाखेरि। अनि त्यो शिव र पार्वतीलाई चाहिँ लगभग लगभग किराँत जातिहरूले चाहिँ पारुहाङ र सुम्निमा भन्दा रहेछन्। हामी जाँदाखेरि त किराँतहरू पनि त्यसो भनेर नाचिरहेको थियो, त्यहाँ रमाइरहेको थियो। हामी जनै पूर्णिमा गयौँ, के भन्छ पारुहाङ सुम्निमा हो। पारुहाङको पार सुम्निमाको मा भनेपछि त मा पा होइन, लुङ भनेको ढुङ्गाको घर हो। आमा र बाउ बसेको ढुङ्गा घर, बाजे र बोजू बसेको ढुङ्गाको घर भएर त मा पा लुङ भयो होला होइन। अनि मा पा लुङबाट चाहिँ अपभ्रंश भएर मकालु भएको हो भन्ने सम्मका कुराहरू पनि त्यहाँ छन्। भनेपछि त पारुहाङ र सुम्निमाको घरै त्यही रहेछ त। अनि किराँत धर्मावलम्बीहरू चाहिँ कहाँ भौतारिएको होला त? किराँत सभ्यतामा विश्वास गर्नेहरू त्यहाँ किन नआएको? उहाँहरूलाई पनि हामी चाहिँ के भन्छ यो साझा तीर्थस्थल हो भन्न चाहन्छौँ। अर्को पनि कुरा छ, भोटेहरूले के भन्दा रहेछन् त भन्दाखेरि महागुरु पद्म सम्भव चाहिँ यहाँनिर बस्नुभयो र यहाँनिर महागुरु पद्म सम्भवले हाम्रा चाहिँ ग्रन्थहरू लेख्नुभयो। अनि ती ग्रन्थहरू चाहिँ लेख्दा लेख्दै सोक्पा छिरुक्पा जस्ता राक्षसहरूले आक्रमण गरे। त्यतिखेर उहाँहरू भित्र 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 भित्रै भागेर जाँदाखेरि खेम्पालुङ गुफासम्म आएर तपस्या गर्नुभयो। त्यहाँ पनि आइसकेपछि त्यो कतिपय ग्रन्थहरू अहिले पनि शिवधारा र खेम्पालुङको बिचको अन्डरग्राउन्ड सुरुङ मार्ग, भूमिगत मार्गमा छ भन्ने विश्वास उहाँहरूको रहेछ। उहाँहरू पनि पार्वती गुफामा पुरै नाचिरहनु भएको थियो हाम्रै हो भनेर होइन। तामाङहरू भन्दा रहेछन्, अब उहाँहरूको चाहिँ पेङदोर्चे भन्ने हो। त्यो पेङदोर्चेले चाहिँ डम्फु बनाएको त त्यस्तै लेखमा रहेछ हेर्नुहोस्। अब सुतेर यसो हेर्दाखेरि डाँफे आयो, डाँफेले जस्तो भुक भुक भालेर पथ्यो नि, भुक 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 गऱ्यो। अब लेखको चौरमा सुन्यो भुक भुक ढुक भुक भुक भुक, एउटा भालेले भुक भुक पोथीले ढुकढुक गरेपछि त यो आवाज निकाल्नु पऱ्यो भनेर उहाँले चाहिँ मौवाको रुखको होइन बोक्रो गरेर अनि छालाले, मृगको छाला सायद त्यो होला, अनि 16-32वटा किलो ठोकिकन अनि माथिबाट डाँफे राखेको छ नि त, त्यो डाँफे हो त्यो चरा, अनि डाँफेको बाजा भएकोले डम्फु, डाँफे डम्फु भएको भनेर उहाँहरूले पनि चाहिँ पेङदोर चाहिँ त्यतैतिर घुम्नु भएको भनेर विश्वास गर्नुहुँदो रहेछ हेर्नुहोस्। अब अझै शेर्पाहरूले भन्ने हो भनेदेखि चाहिँ नि अब त्यहाँ भोटिनीहरू चाहिँ खान्डोमाहरू, खान्डोमा भनेको शक्तिशाली तान्त्रिक महिलाहरू हो हेर्नुहोस्। तिनीहरू त्यता हुँदै चौरी चराउँथे याङले खर्कतिर भनेर अहिले पनि खान्डोमाहरूको पूजा त्यो शिवधा चढ्ने बेलामा वरुणको नजिकै हामी गर्छौँ। खान्डोमाहरूको उत्पत्ति पनि त्यतै भयो भन्ने विश्वास गरिन्छ हेर्नुहोस्। त्यसो भइसकेपछि अरुण उपत्यका, वरुण उपत्यकाभित्र वरुणभित्र नभेटेको कुरा के रहेछ र? ठुलो पोखरी गएर हेर्नुहुन्छ भने हात्तीको जस्तो सुँड छ त्यहाँ है। हात्ती पहिला आएर चाहिँ त्यहाँ देवताको हात्ती ऐरावत हात्ती पौडी खेलेर ऊ बस्दाखेरि जत्रो खाल्डो भयो त्यही खाल्डोभरि पानी भएको भन्ने पनि मान्यता गरिँदो रहेछ हेर्नुहोस्। ठुलो पोखरीलाई, ठुलो पोखरी सानो पोखरी बिचमा ठुलो डाँडा छ त, ठुलो डाँडा होइन। त्यस्ता ऐतिहासिक चिजहरू छन्, त्यति महत्त्वपूर्ण धार्मिक। र जाँदाखेरि माग्दाखेरि चाहिँ अब वरुण रिसायो भने हरिश्चन्द्रको कथा पढेर हेरे पनि भयो, रामले पनि र रावणले पनि वरुणको प्रार्थना गरेको कुरा रामायणमा उल्लेख छ हेर्नुहोस्। शास्त्र जति सबै वरुण भन्छ, शास्त्र जति सबै वरुण भन्छ, नासाको विज्ञानले वरुण भन्छ होइन। अनि हिन्दुस्तानले वरुण नाम राख्छ ग्रहको, र हामी नेपाली किताबमा वरुण पढ्छौँ, तर हाम्रो वरुण चाहिँ हामी दुनियाँलाई चिनाउन सक्दैनौँ। यहाँभन्दा ठुलो सङ्कट के हुन्छ? यो सङ्कटलाई चाहिँ हामी अब लाइटमा ल्याउन चाहन्छौँ। त्यस हिसाबले मैले दिएको अवधारणा चाहिँ हो।
होइन, आज राज्यले यो वरुण धामको यहाँले चाहिँ जुन महत्त्व दर्शाइरहँदाखेरि आज राज्यले, सरकारले त्यो धामलाई बचाउनुको निमित्त त्यहाँ अप्पर अरुण र जुन अहिले चाहिँ हाइड्रोको चाहिँ जुन केन्द्र बनाइँदैछ त्यहाँ चाहिँ त्यो धामको अस्तित्व सरकारले सक्न लागिरहेको छ।
होइन,
किन यो भइरहेको छ कि यहाँको लोकल मान्छेहरूले चाहिँ त्यहाँको सांस्कृतिक महत्त्वलाई बुझाउन नसकेको कारण हो कि के हो? अलिकति प्रश्न पारिदिनुहोस् न। त्यो क्षेत्रमा जलविद्युत गृह बन्नुहुन्छ हुँदैन?
हजुर, त्यो वरुणको पनि आफ्नो एउटा खास क्षेत्र छ होइन, वरुणको पवित्रता रहेको क्षेत्र छ। हुन त वरुण अरुणमा मिसिउन्जेल जहाँ पनि पवित्र छ। तल हामी अरुणमा मिसिएका ठाउँमा नुहाउन माघे सङ्क्रान्तिमा ठुलो वरुण मेला लाग्ने गरेको, वरुणेश्वर महादेवको स्थापना गरेको छँदैछ त होइन। त्यहाँ चाहिँ गुम्बाहरू पनि छन्, सबै जातिले फेरि त्यहाँ पनि मानेको छ। तर पनि होइन, वरुणको खास चाहिँ कतिसम्मलाई चाहिँ हामीले प्युरिटी र एउटा भिजिटेबल एरिया बनाउने हो, कति ठाउँदेखि उँधो हामीले चाहिँ वरुणमा बिजुली निकाल्न सक्ने हो भन्ने कुरा चाहिँ स्थानीय जनताहरूले भन्ने कुरा हो, मैले भन्ने विषय होइन। तर पनि के हो भने राज्यले फेरि पनि
होइन, तपाईँ जतिको बौद्धिक लेभलको मान्छेले आज आम जनमानसलाई बुझाउन महत्त्व हुन्छ कि भन्ने मेरो क्वेसन
मैले भन्नुपर्दा होइन, मैले भन्दाखेरि के भन्छु भने हरेक ठाउँ मेरो प्रकृति, मेरो संस्कृति, मेरो धर्म मेरो हो भनेर अँगाल्ने हो भने होइन, अब विकास भन्ने कुरो चाहिँ फेरि देख्न नपाइने हो कि भन्ने हुनसक्छ। बरपिपलका चौताराहरू भत्किन्छन् होइन भनेर अब बाटै नखन्ने भने मोटर हामीले देख्न पाउँदैन थियौँ होला होइन। तर पनि के चाहिँ हो भने स्थानीय जनता छ, अहिले त स्थानीय सरकार छ नि त होइन, भोटखोला गाउँपालिका छ, मकालु गाउँपालिका छ, त्यहाँ पनि छ नि त सरकार। हो, त्यो सरकारसँग बस्नु पर्यो, सरकारले स्थानीय जनताबाट राय बुझ्नु पर्यो। स्थानीय जनता भने नि संस्कृति प्रेमीहरू छन् नि त त्यहाँ, कहाँनिरसम्म चाहिँ उहाँहरू मास्न चाहनुहुन्न र कहाँदेखि उँधो चाहिँ त्यो चिज बनाउँदा हुन्छ, त्यो कुरोको फाइनलाइज गरेर बनाउनु हो भने चाहिँ वरुण फिमेम्बा होइन, के के फिमेम्बा भन्छ भोटे भाषामा, फिमेम्बा भनेको झरना हो। झरनाहरू छन् ठुल्ठुला, ती झरनाहरूमा बनाउन हुने स्थिति बन्यो भने बनाउँदा भयो होला। अब वरुणको चाहिँ पानीलाई खेर जाने नदिएर मानवको कल्याणमा प्रयोग गर्न सकिन्छ भने त्यो गर्न नसकिने भन्ने कुरो चाहिँ होइन। तर स्थानीय जनताको भावना, मर्म होइन, उहाँहरूको चाहिँ एउटा अन्तर्हृदयबाट उनीहरूले फेरि पनि वरुण रुँगेका छन् नि यार। वरुणलाई त सदियौँदेखि रुँगेर बस्ने मान्छे त्यहाँ छ नि त। हिजो पनि वरुणलाई रुँगेर बसेकोले उनीहरूले मुआब्जा पायो नि होइन। वरुणलाई रुँगेर बसेकोले त्यसको विकास सँगसँगै त्यहाँको जनताले वरदान पायो नि त, वरुणको वरदान हो नि त, वरुणको करिडोरमा बसेकोले। त्यसो भएकोले त्यो वरुणलाई सदियौँदेखि रुँगेर सारा सुख सुविधा, उसका कति पुस्ताहरू तपाईँको अस्पताल नदेखि मऱ्यो होला त।
होइन। जब तपाईँले जुन वरुण धामको महत्त्व दर्शाउनु भयो, महिमा दर्शाउनु भयो, शास्त्रले भनेको कुरा दर्शाउनु भयो, नासाले भनेको कुरा, यी सबै कुरा दर्शाइरहँदाखेरि आज वरुण धामलाई ध्वस्त बनाएर जलविद्युत गृह बनाउनु उपयुक्त हुन्छ कि हुँदैन? तपाईँको लेभलबाट, तपाईँको व्यक्तिगत विचार।
होइन, वरुण उपत्यकाको लम्बाइ 46 किलोमिटर छ। यसलाई हामी 29 माइल होइन, 40 किलोमिटर लामो छ वरुण उपत्यका होइन, 29 माइल छ। अब हामीले 29 माइलमध्ये अब 46 किलोमिटर भने त धेरै हो नि त होइन। 20 किलोमिटर जति चाहिँ हामीले उँभो पवित्र क्षेत्र छोडेर उँधोको 20 किलोमिटरलाई चाहिँ पानीमा होइन, त्यहाँको पानीमा बिजुली निकालेर होइन हामी अगाडि बढ्न पनि सक्छौँ होला। 46 किलोमिटर यसलाई रोकेर राख्नुपर्छ भन्ने त होइन होला। कति किलोमिटरसम्म चाहिँ त्यसको अत्यन्त पवित्रता, अत्यन्त चाहिँ आश्चर्यजनक सौन्दर्य कति चाहिँ छ त, कतिलाई चाहिँ हामीले बचाउने हो भने फेरि पनि मैले भन्छु स्थानीय तहको अधिकारको कुरा हो। स्थानीय भोटखोला गाउँपालिका र मकालु गाउँपालिका त्यहाँका जनताहरूको अधिकारको कुरा हो। तर अधिकार भन्दैमा के छ भन्दाखेरि 46 किलोमिटरमा 46 किलोमिटर अँगालेर बसियो भनेदेखि अनि फेरि वरुणको पानी युगदेखि युगसम्म बगिरहनेछ होइन। मानवको हितमा प्रयोग गर्न त्यसलाई सकिन्छ भने होइन, संस्कृतिलाई जोगाएर हाम्रा पवित्र ठाउँहरूलाई जोगाएर सकिन्छ भने गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ, नमस्कार।